Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले संघीय संसदमा पेश गरेको सूचना प्रविधि विधेयक र यसका प्रावधान संविधानको मर्म र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको भन्दै त्यो खारेज हुनुपर्ने कानुनविदहरूले बताएका छन्। प्रस्तावित विधेयकमा सामाजिक सञ्जाल प्रयोग गरी गाली बेइज्जती गरे 5 वर्ष कैद र 15 लाख जरिवाना उल्लेख छ। यस्तो सजाय सरकारले गठन गर्ने सूचना प्रविधि अदालतले तोक्ने प्रावधान छ। कानुनविदका अनुसार उक्त प्रावधान संविधानको धारा 152 र संविधानवादको मूल मर्म शक्ति पृथकीकरणको सिद्धान्तको बरखिलाफ छ। धारा 152मा 1 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा विशिष्टकृत अदालत वा सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा पर्ने छैन भन्ने उल्लेख गरिएको छ। नियमित अदालतको क्षेत्राधिकार मिच्ने गरी विशेष अदालत गठन गर्नु भनेको प्रतिगमनकारी कदम हो, वरिष्ठ अधिवक्ता हरिहर दाहालले भने। वाक स्वतन्त्रतासँग जोडिएको विषयका लागि विशेष अदालत गठन हुन्छ भने त्यो निरङ्कुशताको परिचायक हो। सरकारले गठन गर्ने भनेको सूचना प्रविधि अदालतमा नेपाल सरकारले तोकेको जिल्ला न्यायाधीश र सूचना प्रविधि तथा वाणिज्य क्षेत्रको एक एकजना प्रतिनिधि गरी 3 सदस्यीय इजलास गठन हुने प्रावधान विधेयकमा छ। विधेयक अनुसार जिल्ला न्यायाधीशलाई नियुक्ति गर्दा सरकारले न्याय परिषदसँग परामर्श गर्ने र बाँकी 2 न्यायाधीश सिधै नियुक्ति गर्न सक्नेछ। अदालत गठन र न्यायाधीश नियुक्तिको यो प्रावधानले दण्ड दिने निकाय नै दण्ड तोक्ने हुँदैन भन्ने शक्ति पृथकीकरणको सिद्धान्त मिचेको कानुनविदहरूको विश्लेषण छ। सरकारले आफै न्यायाधीश नियुक्ति गर्ने भनेको आफैले दण्ड दिने, आफै फैसला गर्छु भन्ने हो, जो लोकतन्त्रमा मान्य हुँदैन। वरिष्ठ अधिवक्ता सुशील पोखरेलले भने, कुनै पनि अदालतमा न्यायाधीशको नियुक्ति न्यायपालिकाको गर्नुपर्छ, कार्यपालिकाले होइन। भ्रष्टाचार, लागु औषध लगायतका मुद्दा हेर्दै आएको विशेष अदालतका 3 सदस्यीय इजलासको गठन न्याय परिषदको सिफारिसमा हुन्छ। तर प्रस्तावित विधेयकमा भने 2 सदस्यलाई सरकारले सिधै नियुक्ति गर्न सक्ने र अध्यक्षका लागि मात्र सरकारले तोकेको जिल्ला न्यायाधीशको नियुक्तिमा न्याय परिषदको परामर्श लिने भन्ने रहेको छ। परामर्श र सिफारिस भनेको एउटै कुरा होइन। पोखरेलले भने, सिफारिस लिनुपर्ने अवस्थामा सिफारिस गर्ने निकायको पूर्ण निर्णय हुन्छ भने परामर्शमा सोधे हुन्छ, निर्णय मात्रै पर्छ भन्ने हुँदैन। सरकारले गठन गर्न खोजेको सूचना प्रविधि अदालतको संवैधानिक हैसियत 5 वर्षसम्मको सजाय तोक्ने नभएको पनि विज्ञहरूले औँलाएका छन्। न्यायाधीश नियुक्ति र तिनको प्रावधान हेर्दा सूचना प्रविधि अदालत एक न्यायाधीशीकरण हो, विशेष अदालत होइन, कानुनविद बालकृष्ण न्यौपानेले भने। न्यायाधीशीकरण 5 वर्ष कैद फैसला गर्ने अधिकार संविधानले दिएको छैन। विशेष अदालतमा न्याय सेवाकै न्यायाधीशहरू इजलासमा राखिन्छन् भने न्याय सेवा बाहेकका न्यायाधीश न्यायाधिकरणका राखिने गरेका छन्। सरकारले प्रस्ताव गरेको अदालतमा 2 सदस्य सूचना प्रविधि र वाणिज्य क्षेत्रका हुनेछन्। न्यायाधिकरणको दण्ड तोक्ने अधिकार राख्न नसक्ने विधिशास्त्रको अन्तर्राष्ट्रिय मान्यता छ। युरोप अमेरिकामा चल्तीमा रहेका न्यायाधिकरणको गैर न्यायिक सदस्यले फौजदारी मुद्दामा व्यक्ति दोषी भए नभएको राय दिन सक्छन्, तर दण्ड तोक्न सक्दैनन्। किनभने दण्ड तोक्ने वा नतोक्ने न्यायिक कौशल र सिप चाहिन्छ, त्यो सरकारको नियन्त्रणबाट बाहिर हुनुपर्छ। न्यौपानेले भने, प्रस्तावित सूचना विधेयकका दण्ड प्रावधान एक त प्रचलित ऐन नियमभन्दा विपरीत छन् भने गठन गर्ने भनिएको अदालत कानुनको अन्तर्राष्ट्रिय सिद्धान्त र देशकै संविधान विपरीत समेत छ। सूचना प्रविधि ऐनमा भएका प्रावधानहरू छापाखाना प्रकाशन ऐन, राज्य विरुद्धको अपराध ऐन, विद्युतीय कारोबार ऐन र मुलुकी अपराध संहिता अन्तर्गतको गाली बेइज्जती सम्बन्धी कसुरमा भएका सजायहरूभन्दा अधिक बढी छ। त्यही कसुर पत्रिकाले गरे सामान्य सजाय हुन्छ। छापाखाना तथा प्रकाशन ऐन अनुसार भने कुनै व्यक्तिले विद्युतीय माध्यमबाट गरे 15 लाख जरिवाना र 5 वर्ष हुने देखियो। न्यौपाने भन्छन्, एउटै कसुर गर्दा एकजनाले गरे एउटा अदालतमा नरम र अर्कोले गरे अर्को अदालतमा कडा गर्न मिल्दैन। यो समानताको हक विरुद्ध भयो। यसमा अतिरिक्त अपराध संहितामा उल्लेख गरिएको कैद र जरिवानाको अनुपात भन्दा सूचना प्रविधि विधेयकमा प्रस्ताव गरिएको कैद र जरिवानाको अनुपात ज्यादै उच्च देखिएको छ। अपराध संहिता अनुसार 1 वर्ष कैदको जरिवाना 10,000 हुन्छ पोखरेल भन्छन्, तर यहाँ त 5 वर्षको 15 लाख छ। यो भनेको तुलनै गर्न नमिल्ने गरी चर्को देखियो। संविधानको धारा 17 ले नागरिकलाई दिएको विचार र अभिव्यक्तिको स्वतन्त्रता हक हनन हुने गरी त्यसको प्रतिबन्धात्मक वाक्यांशको गलत प्रयोग गर्दै सरकारले ल्याएको सूचना प्रविधि ऐनको धारा 94 मा राखिएको प्रावधानले देशलाई अनुदार शासन व्यवस्थातिर धकेल्ने त्रास सिर्जना भएको उनले बताएका छन्।